रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विकासमा सहकार्य गर्दै आगामी 4 दिनभित्र मन्त्रालयको अवस्थाबारे प्रतिवेदन बुझाउन पुनर्गठित मन्त्रीमण्डलका सदस्यहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। जिम्मेवारी हेरफेरप्रति सत्ता साझेदार समाजवादीको गम्भीर असन्तुष्टि। नेपाली कंग्रेस भन्छ मन्त्रीमण्डल हेरफेर सरकार असफल भएको प्रमाण हो। सत्ताको दुरुपयोग गरी नेकपाले उपनिर्वाचनलाई प्रभावित गर्ने काम गरिरहेको प्रमुख प्रतिपक्ष कंग्रेसको आरोप। मतदाता रिझाउन धरान उपमहानगरपालिकामा प्रमुख पदका उम्मेद्वार घर दैलो कार्यक्रममा व्यस्त। जिल्ला अदालत काठमाडौँको आदेश खारेजीको माग गर्दै निवर्तमान सभामुख महराद्वारा उच्च अदालत पाटनमा निवेदन। एनसेललाई झण्डै 18 अर्ब रुपियाँ कर छुट दिने गरी सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक। हङकङमा जारी प्रदर्शनमा हस्तक्षेप गरी चीनले मानवाधिकार उल्लङ्घन गरेको दावीसहित अमेरिकाको तल्लो सदनद्वारा दुईवटा विधेयक पारित। राष्ट्रपति ट्रम्पले हस्ताक्षर गरेपछि कार्यान्वयन हुने। र साग प्रतियोगिता मुलुकको प्रतिष्ठासँग जोडिएकाले सुरक्षा व्यवस्था त्रुटिरहित बनाउन मातहतका निकायलाई सरकारको निर्देशन। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले विकासमा सहकार्य र सह उपयोगको नीति लिएर कामको योजना बनाउन मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। मन्त्री परिषदको पुनर्गठनपछि साँझ बसेको पहिलो बैठकमा प्रधानमन्त्री ओलीले हरेक मन्त्रालयले आफ्नो मातहतका कामको स्थितिबारे 4 दिनभित्र प्रतिवेदन तयार गर्न पनि मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको हो। विकासका लागि सरकारको सामर्थ्यमाथि जनताको विश्वास रहे पनि तत्परतामाथि अविश्वास रहने गरेको भन्दै प्रधानमन्त्री ओलीले तत्परता अपनाउन निर्देशन दिनुभयो। आगामी फागुनमा हुने आर्थिक वर्षको दोस्रो चौमासिक समीक्षाका बेलासम्म काठमाडौँ उपत्यकाका सडकमा खाल्डा देखिन नहुने समेत प्रधानमन्त्री ओलीले बताउनुभयो। विकास निर्माण भइरहेका ठाउँमा धुलो उड्यो भनेर गाली गर्ने प्रवृत्ति काम अघि बढ्दा स्वतः हट्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले कार्य सम्पादनका क्रममा लोभ गर्ने र मिलाएर आम्दानी गर्ने प्रवृत्ति देखिए सिधै कारवाहीको भागीदार हुनुपर्ने चेतावनी समेत दिनुभयो। आफ्नो कार्य सम्पादनमा भएको कमजोरीमाथि हुने विरोधलाई स्वीकार गर्न तर वैचारिक पूर्वाग्रह र राजनीतिक प्रतिशोधले गरिने विरोधप्रति वास्ता नगर्न प्रधानमन्त्री ओलीको सुझाव थियो।
सत्ता साझेदार दल समाजवादी पार्टीले आफ्ना अध्यक्ष समेत रहेका उपप्रधानमन्त्री उपेन्द्र यादवको मन्त्रालय हेरफेरबारे असन्तुष्टि जनाएको छ। आवश्यक छलफल बिना नै जिम्मेवारी परिवर्तन र मन्त्रीमण्डल हेरफेर भएको भन्दै सो पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले आपत्ति जनाउनु भएको हो। यद्यपि भारत भ्रमणमा रहेका उपप्रधानमन्त्री यादवले भने स्वदेश फर्किएपछि मात्र प्रतिक्रिया दिने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको हैसियतले विश्व स्वास्थ्य संगठनको क्षेत्रीय सम्मेलनमा भाग लिन नयाँ दिल्लीमा रहेका बेला यादवलाई गैराती प्रधानमन्त्री केपी शर्मा ओलीले उपप्रधानमन्त्रीमा यथावत राख्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिनुभएको थियो। प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालले सत्ता साझेदार समाजवादी पार्टीसँग कुनै छलफल नगरेको भन्दै मन्त्री यादवले सरकार छाड्ने नछाड्ने बारे पार्टीले निर्णय गर्ने उल्लेख गर्नुभयो। यता गृह जिल्ला गोर्खामा रहेका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले एकपक्षीय ढंगले भएको निर्णय लोकतन्त्रको मान्यता विपरीत रहेको बताउँदै प्रधानमन्त्रीको कार्यशैलीमा स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति देखा परेको आरोप लगाउनुभयो। उप प्रधानमन्त्री यादवको मन्त्रालयगत जिम्मेवारी हेरफेरबारे गम्भीर ढंगले समीक्षा गरी आवश्यक निर्णय लिने उहाँको भनाइ थियो।
यसैबीच नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले मन्त्रीमण्डल हेरफेरलाई सरकारको असफलताकै एक प्रमाणका रूपमा चित्रण गर्नुभएको छ। सरकार गठनको 21 महिना पुगेको दिन अस्ति मंगलबार 21वटा असफलता औँल्याएका प्रवक्ता शर्माले मन्त्रीमण्डल परिवर्तन गराउने सरकार फेलियर भएको पुष्टि भएको दावी गर्नुभयो। दुई तिहाई बहुमतको सरकारले राष्ट्रपतिलाई पनि विवादमा तान्ने प्रयास गरिरहेको उहाँको भनाइ छ। राष्ट्रपति व्यक्ति नभएर संस्था भएको अवस्थामा प्रधानमन्त्रीले डाक्नुपर्ने बैठक बालुवाटारमा नभएर शीतल निवासमा भएको प्रति शर्माले आपत्ति जनाउनु भएको हो।
यसैबीच पुनर्गठित मन्त्रीमण्डलका नवनियुक्त मन्त्रीहरूले आजै पदभार ग्रहण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गैराती 6 मन्त्री र 3 जना राज्य मन्त्री नियुक्त गर्नुभएको थियो। नवनियुक्त 6 मन्त्रीलाई राष्ट्रपति भण्डारी र 3 राज्य मन्त्रीलाई प्रधानमन्त्री ओलीले बिहान शपथ खुवाउनु भएको थियो। पुनर्गठित मन्त्री परिषदको पहिलो बैठक पनि आजै साँझ बसेको छ। आफू नेतृत्वमा सरकार गठन भएको 21 महिनापछि प्रधानमन्त्री ओलीले हिजो राति मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको हो।
सरकारले उत्तर र दक्षिण सीमा निरीक्षण गर्न समिति बनाउने भएको छ। मन्त्री परिषद बैठकले नेपाल भारत र नेपाल चीन सीमा निरीक्षण गर्न समिति बनाउने निर्णय गरेको हो। अघिल्लो मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बाँस्कोटाले कूटनीतिक र राजनीतिक प्रयासबाट सीमा विवाद टुङ्ग्याउने बताउनुभयो।
यो नेपालको अन्तर्राष्ट्रिय सीमा निरीक्षण समिति गठन गर्ने सन्दर्भमा चाहिँ स्पष्ट टर्म्स अफ रेफरेन्सहरू पनि टिओआर चाहिँ त्यो समितिलाई दिएको छ। खास गरिकन नेपाल भारत र नेपाल चीन सीमा निरीक्षण समितिहरूको कार्यादेशमा चाहिँ नेपालको सम्बन्धित देश भारत वा चीन दुईतिर हाम्रो जोडिन्छ, सँगको सीमा दुरुस्त रहे नरहेको जाँच गर्ने, नेपालको सम्बन्धित देश भारत वा चीनसँगको सीमा अतिक्रमण भए नभएको यकिन गर्ने।
संचार तथा सूचना प्रविधि मन्त्री समेत रहेका प्रवक्ता बाँस्कोटाले प्रमुख प्रतिपक्षी कंग्रेसलाई सरकारका बारे टिप्पणी गर्न नभई आफ्ताब आलमबारे बोल्न आग्रह गर्नुभयो। सरकार गठनको 21 महिनामा 21वटा असफलता औँल्याएको कंग्रेस आफ्ना सांसद आलमबारे भने मौन रहेको भन्दै मन्त्री बाँस्कोटाले आपत्ति जनाउनुभयो। आलमलाई पदबाट बर्खास्त गर्न कंग्रेसलाई उहाँको सुझाव थियो। यसैबीच परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतले नेपाली भूमि मिचेर नयाँ राजनीतिक नक्सा जारी गरेको विषयलाई लिएर नेपाल सरकारले पहिलो दिनदेखि नै भारतसँग कूटनीतिक पहल गरिरहेको बताउनु भएको छ। सगरमाथा संवाद सचिवालयको आज काठमाडौँमा उद्घाटन गर्दै मन्त्री गेवालीले सरकारले गर्नुपर्ने आवश्यक सबै कुरा गरिरहेको जानकारी दिनुभयो।
जिल्ला अदालत काठमाडौँको आदेश खारेजीको माग गर्दै निवर्तमान सभामुख कृष्णबहादुर महराले आज उच्च अदालत पाटनमा निवेदन दिएका छन्। बलात्कार प्रयास मुद्दामा महरा हाल पूर्वपक्षका लागि काठमाडौँको डिल्ली बजार स्थित कारागारमा छन्। फौजदारी कार्यविधि संहिता 2074मा रहेको व्यवस्था बमोजिम आज महराले निवेदन दिएको अदालतका सूचना अधिकारी मोहन सुवेदीले बताउनुभयो। सुवेदीका अनुसार महराको निवेदनमाथि कैफियत प्रतिवेदन मागको लागि भोलि इजलास पेश गरिनेछ। त्यसपछि उनको निवेदन सुनवाईको प्रक्रियामा जानेछ। संघीय संसद सचिवालयमा कार्यरत कर्मचारीमाथि बलात्कार प्रयास गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश सुदर्शन राज पाण्डेको एकल इजलासले महरालाई गत कार्तिक 18 गते पूर्वपक्षका लागि थुनामा पठाएको हो। महरा गत असोज 19 गते काठमाडौँको बालुवाटार स्थित सभामुख निवासबाटै पक्राउ परेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सत्ताको दुरुपयोग गरी नेकपाले उपनिर्वाचनलाई प्रभावित गर्ने काम गरिरहेको प्रमुख प्रतिपक्षी कंग्रेसले आरोप लगाएको छ। निर्वाचन आयोगका पदाधिकारीसँगको छलफलमा गरिएका प्रतिबद्धता र आयोगको आग्रह विपरीत नेकपाले निरन्तर आचार संहिता विपरीतको काम गरिरहेको कंग्रेसको दावी छ। उपनिर्वाचन अनुगमन तथा निर्वाचन आयोग समन्वय समितिका संयोजक रमेश लेखकद्वारा जारी विज्ञप्तिमा मन्त्री तथा सार्वजनिक पदमा रहेका नेकपाका शीर्ष नेताहरू नै चुनावी प्रचार प्रसारमा सक्रिय हुनु दुखद भएको उल्लेख छ। निर्वाचन आचार संहिता विपरीत हुने कुनै प्रकारका क्रियाकलाप सह्य नहुने स्पष्ट पार्दै संयोजक लेखकले प्रभावकारी अनुगमनका लागि निर्वाचन आयोगको ध्यानाकर्षण समेत गराउनु भएको छ। कंग्रेसले केन्द्रीय सदस्य लेखकको संयोजकत्वमा 6 सदस्यीय उपनिर्वाचन अनुगमन तथा निर्वाचन आयोग समन्वय समिति पनि गठन गरेको छ। यसैबीच निर्वाचन आयोगले आजदेखि उपनिर्वाचन लक्षित मतदाता शिक्षा कार्यक्रम सुरु गरेको छ। मङ्सिर 11 गतेसम्म हुने मतदाता शिक्षा कार्यक्रम दैनिक बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म चल्ने आयोगले जनाएको छ। उपनिर्वाचन आउन अब 9 दिन मात्र बाँकी छ। यो बीचमा निर्वाचन हुने 52वटै क्षेत्रमा चुनावी प्रचार प्रसार तीव्र छ। मतदाता रिझाउन यो बेला उम्मेद्वारहरू उनीहरूका घर घरमा पुग्ने गरेका छन्। धरान उपमहानगरपालिकाको निर्वाचन गतिविधिबारे सहकर्मी प्रदीप मेनाङबोको यो सामग्री।
चुनावी माहौलका बीच यति बेला धरानमा नेपाली कांग्रेस राजनीतिक इतिहास बदल्ने प्रयत्नमा छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा आफ्नो विरासत कायम राख्न उद्धत देखिएको छ। अहिले चुनावी रणमैदानमा उम्मेद्वारहरू आफ्ना समर्थक र कार्यकर्ताका साथ घर दैलोमा व्यस्त छन्। धरानको उपनिर्वाचनमा प्रमुख पदका लागि नेकपा, कांग्रेस, समाजवादी पार्टी, साझा पार्टी, संघीय लिम्बुवान मञ्च, 3 राप्रपा सहित 12 दलले उम्मेदवारी दिएका छन्। 11 जना स्वतन्त्र उम्मेद्वार पनि घर दैलो अभियानमा जुटेका छन्। तर यहाँ मुख्य प्रतिस्पर्धा नेकपा र कांग्रेस बीच नै देखिन्छ। यद्यपि समाजवादी र साझा पार्टीका उम्मेद्वारले समेत उपनिर्वाचन हुने एकमात्र उपमहानगरमा कडै टक्कर दिने आकलन गर्न सकिन्छ। तत्कालीन एमालेका उम्मेद्वार तारा सुब्बाले 2074 सालको स्थानीय तह निर्वाचनमा कांग्रेसका उम्मेद्वार तिलक राईलाई पराजित गरेका थिए। सुब्बा धरान उपमहानगर प्रमुख भएको 13 महिनापछि 2075 साल साउन 1 गते निधन भएकाले रिक्त रहेको पदमा अहिले उपनिर्वाचन हुन लागेको हो। प्रमुख प्रतिपक्षी दलहरूमध्ये नेकपा र कांग्रेसका उम्मेद्वारले खासै फरक एजेन्डा दिएका छैनन्। उनीहरूका चुनावी घोषणापत्र हेर्दा धरानमा आधुनिक बस पार्क बनाउने, खानेपानी आयोजना पूरा गर्ने, एयरपोर्ट निर्माण गर्ने, सुकुम्बासीलाई व्यवस्थित बनाउने लगायत विषयमा प्राथमिकता दिएका छन्। धरानलाई शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुदको राजधानी बनाउने योजना पनि उनीहरूको घोषणापत्रमा देखिन्छ। नेकपाका उम्मेद्वार प्रकाश राईले दिवंगत मेयर तारा सुब्बाले सुरु गरेका अधुरा योजना पूरा गर्न आफूलाई पार्टीले उम्मेद्वार बनाएको बताए।
हिजो हामीले गरेका प्रतिबद्धताहरू 5 वर्षमा पुरा गर्ने र दीर्घकालीन प्रतिबद्धताहरू छन्। बाँकी रहेको कामलाई पुरा गर्ने मेरो हो। हामीले पर्यटन, खेलकुद, शिक्षा, स्वास्थ्य र व्यापार यसको वृद्धि विकास गर्नुपर्छ।
कांग्रेसका उम्मेद्वार राई दोस्रो प्रयासमा बाजी मार्ने उद्देश्यमा छन्। नेकपा नेतृत्वको केन्द्रीय सरकारले जनअपेक्षा पूरा गर्न नसकेको दाबीसहित उनी चुनावी मैदानमा छन्।
म निर्वाचित भयो भने नगरपालिकाले एउटा बजेटको व्यवस्थापन गरेर सिंह धरान नगरवासीहरूको चाहिँ स्वास्थ्यमा पहुँच हुने गरी स्वास्थ्य बिमालाई प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्छु।
2074 सालको स्थानीय तह निर्वाचनमा तारा सुब्बासँग 4873 मतान्तरले पराजित भएका राई यो पटक पनि सिक्का पल्टाउन चाहन्छन्। कांग्रेसले 2000 मतले आफूले बाजी मार्ने बताइरहँदा नेकपाका प्रकाश राई मतान्तर 10,000 पुर्याउने ठोकुवा गर्दैछन्। संघीय समाजवादी, लिम्बुवान मञ्च र अन्य साना दलहरूले भने आफ्नो भोट सुरक्षित गर्न मात्र उम्मेदवारी दिएका छन्। प्रतिस्पर्धी दलका उम्मेद्वार मध्ये कांग्रेसका तिलक र नेकपाका प्रकाश धरानमै विद्यार्थी कालदेखि राजनीति गर्दै आएका युवा नेताहरू हुन् भने समाजवादीका गजेन्द्र इस्पो पूर्व ब्रिटिश लाउरे र संघीय लिम्बुवानका अमर इजम पूर्व भारतीय गोर्खा लौरे हुन्। समाजवादी पार्टीका इस्पो।
सर्वप्रथम अहिले खानेपानीको एउटा समस्या छ, त्यो समस्या समाधान गर्दै जनताको समृद्धिको लागि एउटा परामर्श गरेर एउटा गुरु योजना बनाउँदै विज्ञ परामर्शको आधारमा काम गर्ने मेरो चाहिँ योजना छ।
20वटा वडाहरू रहेको धरान उपमहानगरपालिकामा 2074 सालको स्थानीय तहको निर्वाचनमा 79,290 मतदाता थिए। अहिले 13,563 मतदाता थपिएका छन्। 28 मतदान स्थलको 59 केन्द्रमा उनीहरूले मतदान गर्नेछन्।
गर्न त गर्दैछन् त, बुढापाकालाई भत्ता सत्ता यता त्यता होइन, त्यो मिलाइराखेका छन्, गरिरहेका छन्, त्यही त गरे देखिएको छ नि त अलिअलि।
बाटोघाटोको हालत यस्तो छ, अब यसो गरौँला उसो गरौँला भन्छन्। अब हेरौँ, अब भोट त दिनै पर्छ एकजना न एकजनालाई।
सुकुम्बासीहरूको संस्था नेपाल बसोबास बस्ती संरक्षण समाजका केन्द्रीय महासचिव कुमार कार्कीले धरानमा 12,000 घरधुरीका 24,000 जना सुकुम्बासी मतदाता भएको बताए। उनीहरूमध्ये 6,000 बढी तटस्थ छन्। धरानमा उनीहरूको भोट नै निर्णायक हुने पक्कापक्की देखिन्छ। त्यही भएर पनि उम्मेद्वारहरूको उपस्थिति ती बस्तीमा बाक्लै देख्न पाइन्छ। पहिलो स्थानीय तह निर्वाचनको मत केलाउने हो भने यो पटक कांग्रेस उम्मेद्वारलाई बढी मेहनत आवश्यक देखिन्छ। 2074 साल असार 14 गते भएको निर्वाचनमा तत्कालीन एमालेका उम्मेद्वार तारा सुब्बाले 20,975 र कांग्रेसका तिलक राईले 16,102 मत ल्याएका थिए। तत्कालीन संघीय समाजवादीसँग तालमेल गरेको माओवादी केन्द्रका ऐन्द्र विक्रम बेगाले 11,180 मत पाएका थिए। एमाले र माओवादी केन्द्रको मत जोड्ने हो भने कांग्रेसको भण्डारदो बल देखिन्छ।
नेताहरूले गर्ने प्रतिबद्धता भनेको विकास निर्माणको हो। विकास निर्माण क्रमशः भइरहेको छ। अहिले गर्ने प्रतिबद्धताले पनि निरन्तर विकासको लागि चाहिँ प्रेरणा दिन्छ।
कुल मतदाता मध्ये 5,359 जना बढी महिला मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। पहिलो निर्वाचनमा कांग्रेसले 20वटा वडा मध्ये 5वटा वडामा मात्र जित हात पारेको थियो। माओवादी केन्द्रले जितेको वडा सहित 15 स्थानमा नेकपाका वडाध्यक्ष छन्। रेडियो कान्तिपुरका लागि प्रदीप म्याङ्बो, धरान, सुनसरी।
निजी दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेललाई 17 अर्ब 95 करोड रुपियाँ कर छुट दिने गरी सर्वोच्च अदालतले गरेको फैसलाको पूर्णपाठ सार्वजनिक भएको छ। ठूला करदाता कार्यालयले निर्धारण गरेको करमा झण्डै 18 अर्ब रकम छुट हुने गरी सर्वोच्चको फैसला आएको थियो। न्यायाधीश तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बरबहादुर साई, सुषमालता माथेमा र डाक्टर मनोज कुमार शर्माको वृहत पूर्ण इजलासले एनसेलले तिर्नुपर्ने लाखवार 17 अर्ब 95 करोड 67 लाख 13,250 रुपियाँ घटाइदिएको हो। यसअघि एनसेलमाथि ठूला करदाता कार्यालयले गत वैशाख 3 गते निर्धारण गरेको 62 अर्ब 63 करोड रुपियाँ बदर भएको छ। एनसेलले अब कर रकम हिसाब गरेरै 21 अर्ब 10 करोड यसको ब्याज तथा जरिवाना सहित कुल 34 अर्ब 3 करोड रुपियाँ मात्र तिर्नुपर्नेछ।
अब केही समाचार संक्षेपमा। एसियाली मुलुकमा विद्युतीकरण भन्ने नारासहित ऊर्जा सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल इपानले सरकारसँगको सहकार्यमा आयोजना गरेको सम्मेलन 2 दिनसम्म चल्नेछ। सम्मेलनमा नेपालसहित भारत, बङ्गलादेश, भुटान लगायत देशका 700 प्रतिनिधि सहभागी छन्।
तत्कालीन नेकपा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भएको 13 वर्ष पूरा भएको छ। 2063 मङ्सिर 5 गते तत्कालीन सरकार र विद्रोही पक्षबीच शान्ति सम्झौता भए पनि द्वन्द्व पीडितले न्याय पाउन अझै सकेका छैनन्। न्याय प्राप्तिको लडाईँमा रहेका द्वन्द्व पीडितले आजै काठमाडौँको माइतीघर मण्डलामा 1 घण्टा धरना दिए।
छिटो र उचित मुआब्जा निर्धारणको माग गर्दै बजार क्षेत्रका बुढीगण्डकी प्रभावितले आज जिल्ला प्रशासन कार्यालय गोर्खामा धरना दिएका छन्। धरनामा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि बस्नुभएको थियो। प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछानेले बजार क्षेत्रको मुआब्जा निर्धारणमा आलटाल गरेपछि प्रभावित जनप्रतिनिधिलाई साथ लिएर आन्दोलनमा उत्रिएका हुन्।
अंग्रेजी भाषा शिक्षकको अन्तर्राष्ट्रिय सङ्घ टिसोल र नेपाली अंग्रेजी भाषा शिक्षक सङ्घ नेल्टाको संयुक्त सम्मेलन काठमाडौँमा सुरु भएको छ। 4 दिनसम्म चल्ने सम्मेलनमा विभिन्न 26 देशका 172 जना र नेपालका गरी 1000 जना अंग्रेजी भाषा शिक्षकको सहभागिता छ।
र गत कार्तिक 11 गते बझाङको जय पृथ्वी नगरपालिका 1 कैलाशबाट हराएका स्थानीय विद्यार्थी मञ्जन विकको 24 दिनपछि कंकाल फेला परेको छ। उनको कंकाल गाउँभन्दा 1.5 घण्टाको पैदल दूरीमा रहेको जंगलमा फेला परेको बझाङ प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। पाल्पाको बङ्गनासकाली प्रदेश 5 के तेस्रो पूर्ण संस्थागत सुत्केरी गराउने गाउँपालिका घोषणा भएको छ। अन्तर्राष्ट्रिय बाल दिवसको अवसर पारेर गाउँपालिकालाई पूर्ण संस्थागत सुत्केरी गराउने गाउँपालिका घोषणा गरेको गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद बस्यालले बताउनुभयो। स्वास्थ्य कार्यालय पाल्पाको तर्फबाट पूर्ण संस्थागत सुत्केरी गराउने प्रदेश 5 कै तेस्रो गाउँपालिकाको रूपमा बङ्गनासकाली गाउँपालिकालाई प्रमाणपत्र प्रदान गरेर पूर्ण संस्थागत सुत्केरीयुक्त गाउँपालिका घोषणा गरेको हो। केही महिना अघि स्विजरल्याण्ड स्थित एक कम्पनीले विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेर सरकारलाई बुझाएकाले सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग बनाउन सरकारले बजेट सुनिश्चित गरेपछि यस क्षेत्रका बासिन्दा खुसी भएका छन्। तानसेन सडक खण्डको सिद्धबाबा क्षेत्रको पहिरो छल्न सरकारले सुरुङ मार्ग निर्माणलाई अघि बढाउने मन्त्री परिषदले बाटो खोलिदिएपछि अर्थ मन्त्रालयले 10 अर्ब 15 करोड रुपियाँको सहमति दिएको छ। बहुवर्षीय ठेक्का मापदण्ड 2076 बमोजिमको प्रक्रिया पूरा गरी विस्तृत आयोजना प्रतिवेदन अनुसार डिजाइन निर्माण तथा सञ्चालन कार्य अघि बढाउन अनुमति दिएपछि स्थानीयमा समेत उत्साह आएको तिनाउ जुम्साका वडाध्यक्ष प्रेम पाण्डेले बताउनुभयो। पाल्पाको तिनौ गाउँपालिकामा विशेष नापी कार्यालय डिजिटल नक्सा सहितका नापी सुरु गरेको छ। गाउँपालिकाका 6वटै वडाको सबै भूभागलाई डिजिटल बनाउने अभियानमा गाउँपालिकाको समन्वयमा कार्यक्रम सुरु गरिएको गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरतीले बताउनुभयो। नेपाली सेनाको पाल्पा तानसेन स्थित गोरखदल गणले जिल्लाको तिनौ गाउँपालिका 4 सत्यवती मन्दिरमा सरसफाई गरेको छ। उसले तानसेनको अमरनारायण मन्दिर परिसरमा पनि सरसफाई गरेको जनाएको छ। सत्यवती बजेको चिच्या र बरमाग्ने मेलाको अवसरमा उक्त मन्दिर परिसरमा भएको फोहोर मैलाको व्यवस्थापनको लागि गढको टोली सरसफाईका लागि खटिएको सेनानी सुरज थापाले बताउनुभयो। हवस् त पाल्पा डायरी आजलाई यति नै। माधव अर्याललाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने रेमिटेन्स चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा झण्डै 5% घटेको छ। गत साउनदेखि असोजसम्मको अवधिमा 2 खर्ब 30 अर्ब 24 करोड रेमिटेन्स मुलुक भित्रिएको छ, जुन 4.9%ले कम हो। अन्तिम श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या पनि 3.7%ले घटेको छ। यस्तै पुनः श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जानेको संख्या 0.9%ले घटेको केन्द्रीय बैंकले जनाएको छ। पहिलो त्रैमासिक समीक्षा प्रतिवेदन आज सार्वजनिक गर्दै राष्ट्र बैंकले व्यापार घाटा 12%ले घटेर 3 खर्ब 7 अर्ब 78 करोडमा झरेको जनाएको छ। यो अवधिमा कुल वस्तु निर्यात 14.4%ले बढेर 27 अर्ब 17 करोड रुपैयाँ पुगेको छ भने आयात 10.3%ले घटेर 3 खर्ब 34 अर्ब 95 करोड पुगेको छ।
एक कथा बिन्दासजी र उदासजीको। उदासजीको घरमा लगाएको नर्मल पेन्ट बदलिँदो मौसमको असरले क्र्याक भयो। तर बिन्दासजीले घरमा केएनपी को माइका मार्बल पेन्ट लगाउनु भएको छ, जसमा भएको इलास्टो टफ टेक्नोलोजीले जुनसुकै मौसममा पनि घरमा क्र्याक आउन दिँदैन। लगाउने हो 7 वर्षको बाजी।
KNP को Mica Marble, the crack resistant paint.
KNP, जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट।
धितोपत्र बजारमा यो साता लगातार गिरावट आएको छ। कारोबार हुने साताको अन्तिम दिन आज पनि धितोपत्र बजार 7.74 अङ्कले घटेर 1120.6 अङ्कमा झरेको छ। व्यापार, अन्य र म्युचुअल फन्ड बाहेक अन्य सबै समूहको उपसूचक घटेपछि बजार प्रभावित बनेको हो। कारोबार रकममा भने करिब 4 करोड रुपियाँले वृद्धि भएको छ। आज कुल 167 कम्पनीको 5672 कारोबारबाट 29,77,97,071 रुपियाँ बराबरका 10,50,412 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङका प्रदर्शनकारीलाई समर्थन गर्ने र मानवाधिकारको उल्लङ्घन गरेकोमा चीनलाई चेतावनी दिने सम्बन्धी दुईवटा विधेयक अमेरिकाको तल्लो सदनबाट पारित भएको छ। सदनमा 471 जनाले विधेयकको पक्षमा मतदान गरे भने एकजनाले विपक्षमा मतदान गरेका छन्। विधेयक पारित भए लगतै सदनले अनुमोदनका लागि राष्ट्रपति कार्यालयमा पठाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेपछि सो विधेयक कानूनका रूपमा कार्यान्वयन हुनेछ। यो विधेयकले मानवाधिकार उल्लङ्घनमा संलग्न अधिकारीहरूमाथि प्रतिबन्ध लगाउन बाटो खुला हुनेछ। हङकङमा 5 महिना यता सरकार विरोधी प्रदर्शन जारी छ। प्रजातन्त्रको माग गर्दै भएको प्रदर्शन दबाउने क्रममा सरकारी पक्षबाट मानवाधिकार उल्लङ्घन भएको भन्दै आलोचना भइरहेको छ। दुई मुलुकबीच जारी व्यापार द्वन्द्व समाधानको पहल भइरहेका बेला अमेरिकाको पछिल्लो कदमप्रति चीन भने थप रुष्ट बनेको छ।
अब केही खेल प्रसङ्ग। दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता मुलुकको प्रतिष्ठासँग जोडिएकाले सुरक्षा व्यवस्था त्रुटि रहित बनाउन गृहमन्त्री रामबहादुर थापाले मातहतका निकायलाई निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा आज 13औं सागको सुरक्षा कार्ययोजनाका सम्बन्धमा आयोजित बैठकमा उहाँले कुनै कमजोरी नहुने गरी सुरक्षा योजना बनाउन निर्देशन दिनुभएको हो। गृहमन्त्री थापाले प्रतियोगितालाई स्वच्छ, स्वस्थ, शान्तिपूर्ण वातावरणमा सञ्चालन गर्न आवश्यक सबै तयारी गर्न पनि भन्नुभएको छ। बैठकमा सागका लागि तयार गरिएको सुरक्षा कार्ययोजना प्रस्तुत गरिएको थियो। कार्ययोजनामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी प्रतियोगिताको क्रममा परिचालनको खाका तयार पारिएको छ। खेलस्थल, खेलाडीको आवास स्थल र खेलाडीको सुरक्षालाई केन्द्रमा राखेर कार्ययोजना तयार पारिएका छन्। आगामी 15 देखि 24 गतेसम्म काठमाडौँ, ललितपुर, कास्की र धनुषामा प्रतियोगिता सञ्चालन हुनेछ।
ब्रिगेड बोइज क्लब काठमाडौँमा जारी चन्द्रागिरी गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। पुरानो नैकाब स्थित खेल मैदानमा आज भएको पहिलो क्वार्टर फाइनलमा बलियो टोली नेपाल आर्मीलाई 1-0ले पराजित गर्दै ब्रिगेड बोइजले अन्तिम चारमा स्थान बनाएको हो। दोस्रो क्वार्टर फाइनलमा भोलि थ्री स्टार क्लब र फ्रेन्च क्लब बीच प्रतिस्पर्धा हुनेछ।
एसिसी इमर्जिङ टिम्स एसिया कप क्रिकेटको उपाधिका लागि आयोजक बङ्गलादेश र पाकिस्तान बीच प्रतिस्पर्धा हुने भएको छ। दोस्रो सेमिफाइनलमा आज अफगानिस्तानलाई 7 विकेटले पराजित गर्दै आयोजक बङ्गलादेशले पाकिस्तानसँगको उपाधि यात्रा तय गरेको हो। पाकिस्तान भने भारतलाई 3 रनले हराउँदै हिजो फाइनलमा पुगेको हो। ढाकामा आज अफगानिस्तानले दिएको 229 रनको लक्ष्य बङ्गलादेशले 39 ओभर 5 बलमा मात्र 3 विकेट गुमाएर भेट्टाए। उसको जितमा सौम्य सरकारले 61 र नजमुल हुसेन शान्तोले 59 रन बनाएका थिए। अफिफ हुसेन 45 र यासिर अली 38 रनमा not out रहे। यसअघि पहिले ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित ओभरमा 9 विकेट गुमाएर 228 रनको एक फल मात्र तयार पारेको थियो। दरविज रसुलीले 114 रन बनाएका थिए। हसन महमुद र सौम्य सरकारले समान 3 विकेट लिएका थिए। फाइनल खेल पर्सि शनिबार हुनेछ। हवस् त, यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी प्रिन्स अनि म तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।